नमस्कार, आज मिति 2081 साल फागुन महिनाको 28 गते बुधबार, तदनुसार 2025 मार्च 12 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:16 हुनेछ भने सूर्यास्त साँझ 6:10 हुनेछ। अब सुरु गरौं आजको राशिफल।
मेष राशि,
बाल्यावस्थाका मित्रहरू, आत्मीयजन वा छोराछोरीसित भेटघाट हुने तथा रमाइलोमा सरिक हुने दिन रहेको छ। भावना र इच्छाहरूको कदर हुनेछ। अलि धेरै मेहनत गर्नुपर्ने समय हो। आजको प्रयासले भविष्यका लागि विशेष अवसर प्राप्त हुन सक्छ। बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय पनि हो। आफू स्वयंले वा छोराछोरीका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ।
वृष राशि,
नैराश्य र एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ तथा घर परिवारका सदस्यको कुरा सुन्ने तथा भावना बुझ्ने दिन हो। विश्वासको संकट पर्न सक्छ। एकापसमा कुनै पनि कुरा नलुकाउनुहोला। साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्ने देखिएको छ।
मिथुन राशि,
कारोबारमा मन्दी देखिएको छ। थप मेहनत गर्नुहोला। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। संगी साथी वा आत्मीयजनसित भेट हुने तथा सहकार्यमा कुनै काम सम्पन्न हुने समय हो। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ देखिन्छ।
कर्कट राशि,
संचार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्छन्। पराईसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा विशेष ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने समय छ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिनेछ। व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय रहेको छ।
सिंह राशि,
खुट्टा तान्ने र कुरा काट्ने शत्रुहरूसित सतर्क रहनुहोला। हडबड, शीघ्रता र क्रोध आजका शत्रु हुन् भन्ने बुझ्नुहोला। व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन रहेको छ। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद देखिन्छ। इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन रहेको छ।
कन्या राशि,
तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफूल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलिएर खर्च गर्ने दिन रहेको छ। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु उचित होला।
तुला राशि,
आर्थिक कारोबारबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय रहेको छ। कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय रहेको छ।
वृश्चिक राशि,
परिवारभित्र सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ। आज सबैले तपाईको रुचि अनुसार व्यवहार गर्ने समय रहेको छ। भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय पनि हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। कुल र पितृपक्षका विषयमा आकर्षण देखिने समय छ।
धनु राशि,
परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन रहेको छ। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुग्नेछ। शान्त र स्थिर मतिको उदय हुनेछ। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठुलाबडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। लामो समयदेखि गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि काम थाल्नुहोला, पूर्ण हुन सक्छ।
मकर राशि,
मनमा चिन्ता र निराशा बढ्ने दिन हो। अनुभव वा सिपको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। आन्तरिक प्रतिभा वा अभिव्यक्ति कलाको प्रस्तुति गर्दै मान सम्मान समेत जुटाउन सकिने दिन छ। सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुनेछ।
कुम्भ राशि,
इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्न सक्छ। यस अवसरमा मनमा जरो गाडेर बसेका कुनै कुरा छन् भने साथीलाई बताउनु उचित होला। भइपरि आउने काममा खर्च बढ्ने दिन छ। स्वार्थ पूरा गर्न जोखिम मोल्ने काम नगर्नुहोला, अन्यथा झन्झटमा पर्न सक्नुहुन्छ। आम्दानीका दृष्टिले कमजोर समय छैन। मन भावुक र चञ्चल बन्न सक्छ।
मीन राशि,
पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पाइनेछ। सिर्जनात्मक क्रियाकलापमा समेत संलग्न भइनेछ। साहसी वा पराक्रमी काममा पनि मन जान सक्छ। घमण्ड र अहंकारको उदय हुने समय भएकाले आज आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नै पर्ने हुन्छ। बहस, वादविवाद र तर्क वितर्कमा जित हुनेछ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।